हामी जग्गा नाप तथा श्रेस्ता अद्यावधिक निर्देशिका 2081 को चाहिँ जुन अगाडि हामीले पढेका थियौँ त्यसलाई आज हामी कन्टिन्यू गर्छौँ। अस्ति चाहिँ हामी योभन्दा अगाडि चाहिँ हामी सरकारी जग्गा दर्ता सम्बन्धी व्यवस्थासम्म पुगेका थियौँ। यसमा चाहिँ अब विभिन्न यो व्यक्तिको नाममा धर्कल जनाएको जग्गाहरू कसरी चाहिँ पछि के अरे कुलो एउटा एकल कुलो धर्कल जनाएको जग्गाहरू चाहिँ कुलोको जग्गाहरू कसरी कायम गर्ने, पछि त्यो प्रयोगमा छैन भने भन्ने कुराहरूमा लगायतका विभिन्न कुराहरूमा गएका थियौँ। संशोधन गर्न सकिने भन्ने थियो चाहिँ पुनः नापेको केसमा भने आज चाहिँ हामीले सरकारी सार्वजनिक जग्गा दर्ताको पनि अब जग्गा दर्ताको सम्बन्धित व्यवस्थाहरू विभिन्न व्यवस्थाहरू चाहिँ हामीले अगाडि पनि पढिसकेका छौँ। त्यहीमध्ये चाहिँ सरकारी सार्वजनिक जग्गा दर्ता कसरी गर्ने, बेनिस्सा वा स्ववासी जग्गा दर्ता कसरी गर्ने र छुट जग्गा दर्ता कसरी गर्ने भनेर प्रक्रियामा जान्छौँ। जुन चाहिँ हामीले पहिला नै योभन्दा अगाडि जग्गा दर्ता सम्बन्धी व्यवस्था भनेर चाहिँ जग्गा नाप जाँचको प्रक्रियामा पनि पढेका छौँ। त्यही कुरालाई चाहिँ आज हामीले यसमा चाहिँ अब के थप भएका कुराहरूलाई र अझै ऐन र नियमले भन्दा विस्तृत रूपमा चाहिँ निर्देशिकाले दिएको हुन्छ, त्यो निर्देशिकामा भएको व्यवस्थालाई चाहिँ आज हामीले हेर्दैछौँ है त। सरकारी जग्गा दर्ता सम्बन्धी व्यवस्था योभन्दा पहिला नै हामीले पढिसकेका छौँ। जस्तै यो चाहिँ हामीले नियमावलीमा चाहिँ नियम 15 अनुसार दर्ता गर्ने भनेर तिनवटा क्लस्टरमा पढेका थियौँ। नियम 15 अनुसार गर्ने भनेर त्यही कुरा भनेको छ। अहिले पनि नियमावलीको नियम 15 अनुसार दर्ता गर्नुपर्ने छ भनेको छ। सरकारी जग्गा दर्ता गर्दाखेरि चाहिँ नियमावलीको नियम 15 अनुसार दर्ता गर्ने भनेको छ है। नियम 15 मा के भनेको छ त त्यो कुरा चाहिँ हेर्नु पर्यो। नियमावलीको नियम 15 मा के भनेको छ भन्दाखेरि चाहिँ जस्तै नियम 15 मा भनेको चाहिँ तपाईँले के तिनवटा क्लस्टरमा भनेको छ। तिनवटा क्लस्टरमा के के भनेको छ भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ ल हेर्नुहोस् त, नियमावलीको नियम 15 मा हेऱ्यो भने हामीले नियमावलीको नियम 15 मा तिनवटा क्लस्टरमा भनेको छ। यसमा चाहिँ एउटा सरकारी वनको जग्गा दर्ता कसरी गर्ने, अर्को चाहिँ स्वामित्व खुलेको जग्गाहरूको दर्ता कसरी गर्ने र अर्को चाहिँ स्वामित्व नखुलेको अन्य जग्गाको दर्ता चाहिँ कसरी गर्ने भन्ने कुरा भनेको छ। यसरी नियम 15 मा चाहिँ सरकारी वा सार्वजनिक जग्गाको दर्ता भनेर हामीले योभन्दा अगाडि नै पढिसकेका छौँ हो। जसमा चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरि यति कुरा भनेका थियौँ एउटा नियम 15 मा भनेको कुराहरूलाई। ल हेर्नुहोस् है, त्यसैलाई मैले कपी गरेँ। जस्तै यति कुराहरूलाई चाहिँ नियम 15 मा के भनेको छ भन्दाखेरि चाहिँ यसरी दर्ता गर्ने भनेर भनेको छ। त्यही कुरालाई चाहिँ हामीले यसमा पनि हेर्नु पर्यो है त। ल, नियमावलीको नियम 15 मा चाहिँ के भन्छ भन्दाखेरि नियम 15 मा यदि स्वामित्व खुलेको छ भने सम्बन्धित कार्यालयको नाममा दर्ता गर्ने, स्वामित्व खुलेको छ भने चाहिँ होइन त, स्वामित्व खुलेको र सम्बन्ध के छ त, स्वामित्व खुलेको छ र सम्बन्धित सरकारी कार्यालयले भोग गरेको छ भने सम्बन्धित कार्यालयको नाममा दर्ता गर्ने। जस्तै कुनै एउटा नापी कार्यालयको नाममा जग्गा छ भने नापी कार्यालय फलानु भन्नु पर्यो, अनि त्यसपछि नेपाल सरकार नापी कार्यालय फलानु भनेर भन्नु पर्यो। सरकारी वन क्षेत्र छ भने नेपाल सरकारको नाममा, र यदि दुवै छैन भने चाहिँ सम्पूर्ण जग्गा त्योभन्दा बाँकी रहेको बाटो, जस्तै बाटो होला, कुलो होला, खोला, यिनीहरू पनि सरकारी जग्गाहरू हो नि त होइन र। यो सरकारी जग्गाहरूलाई चाहिँ नेपाल सरकारको नाममा दर्ता गर्ने भनेको छ। र पूर्जा हस्तान्तरण गर्ने बेलामा चाहिँ 15 को 4 मा के भनेको छ, नियमावलीको नियम 15 को 4 है। फेरि यो चाहिँ कार्यालयले भोग गरेको छ भने चाहिँ सम्बन्धित कार्यालयमा हस्तान्तरण गर्ने, र अन्य अन्य सरकारी जग्गाहरू छ भने चाहिँ के गर्ने भन्दा प्रमुख के गर्ने भन्दाखेरि चाहिँ जिल्ला प्रशासन कार्यालयमा हो। सम्बन्धित जिल्ला प्रशासन कार्यालय भनेको जुन जिल्लाको चाहिँ जिल्ला प्रशासन कार्यालय छ त्यही जुन जिल्लाको जग्गा छ त्यही जिल्लाको चाहिँ के गर्नुपर्छ, जिल्ला प्रशासन कार्यालयमा गएर हस्तान्तरण गर्नु पर्यो। यसरी चाहिँ भनेको छ। यो नियम 15 अनुसार सरकारी सार्वजनिक जग्गाको दर्ता गर्ने भनेको छ, जुन कुरा अगाडि पनि हामीले पढिसकेका छौँ, यसमा म फेरि गइनँ। यो चाहिँ हाम्रो जग्गा नापजाँच नियमावलीमा चाहिँ भएको व्यवस्था हो यो चाहिँ। ल, अरू चाहिँ के भनेको छ यसमा भन्दाखेरि चाहिँ जस्तै अब पहिलेदेखि भोग गरिरहेको जग्गा अहिले चाहिँ प्राविधिक साबिकको प्राविधिक त्रुटिले गर्दाखेरि फरक परिदियो। जस्तै कस्तो केस आयो भन्दाखेरि चाहिँ जस्तै साबिकको नक्सामा भएको जुन चाहिँ पुरानो नक्सामा भएको प्राविधिक त्रुटिले गर्दाखेरि चाहिँ साबिकको नक्सामा भएको प्राविधिक त्रुटिले गर्दाखेरि हाल साबिकको नक्सा मेल खाएन र जसको कारणले गर्दाखेरि चाहिँ सरकारी जग्गाको चाहिँ स्थानान्तरण भयो। जस्तै भने त यो साबिकमा यस्तो जग्गा थियो, यसरी थियो, अब अहिले चाहिँ हालमा नाप नक्सा हुँदाखेरि के भइदियो भन्दाखेरि चाहिँ हालमा नाप नक्सा हुने बेलामा यसरी सिफ्ट भइदियो प्राविधिक त्रुटिले गर्दाखेरि, पुरानो चाहिँ साबिकको प्राविधिक त्रुटिले गर्दाखेरि हो नि त।
अब सरकारी जग्गा यो पुरानो नक्सामा चाहिँ ल्याउँदा पुरानो नक्सामा चाहिँ यहाँनिर भएको जग्गा चाहिँ यसरी यहाँ सरकारी जग्गा रहेछ भने चाहिँ अहिले सिफ्ट भएर नयाँमा के भइदिन्छ भन्दा यतातिर सर्छ होला नक्सा नै सिफ्ट भयो भनेपछि हो। यो चाहिँ साबिकको हुन सक्यो। साबिकको नक्सामा चाहिँ यस्तो थियो, अहिले के भइदियो भन्दाखेरि चाहिँ हालको चाहिँ चेन्ज भएर के भइदियो, यस्तो प्राविधिक त्रुटि भएको नि होइन र। यस्तो भयो भने के गर्ने भन्ने कुरामा के भनेको छ भन्दाखेरि चाहिँ स्थानान्तरण हुने अवस्था देखियो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्थानीय प्रतिनिधिको रोहबरमा सरजमिन गराउने, स्थल निरीक्षण गरेर सरजमिन बनाउने र चौहद्दी फरक नपर्ने गरी र पुरानो साबिकमा जस्तै यो चाहिँ अब 4 रोपनी थियो भने चाहिँ यो चाहिँ अहिले पनि 4 रोपनी हुनु पर्यो, क्षेत्रफल नघट्ने गरी चाहिँ के गर्ने त दर्ता गर्न बाधा नपर्ने भनेको छ। भनेको चाहिँ साबिकको भन्दा क्षेत्रफल घट्नु भएन, चौहद्दी भनेको वरिपरि कित्ताहरू पनि घट्नु चेन्ज हुनु भएन, वरिपरि कित्ता पनि सेम नै हुनु पर्यो, यो वरिपरि कित्ताहरू पनि चौहद्दी पनि सेम हुनु पर्यो, क्षेत्रफल पनि घट्नु भएन। त्यस्तो अवस्थामा चाहिँ दर्ता गर्न बाधा पर्ने छैन भनेको छ। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नु पर्यो है त। भनेको छ भन्दाखेरि चाहिँ साबिकको प्राविधिक त्रुटिको कारणले गर्दा त्यही कुरा लेखौँ त ल। साबिकको प्राविधिक त्रुटिले, साबिकको प्राविधिक त्रुटिले गर्दा हाल र साबिकको नक्सा मेल नखाएमा भनेको नभिडेमा भनेको होइन, नखाएको कारणले सिफ्ट भयो भन्थ्यो होइन हामीले, कारणले हालको नक्सा कारणले सरकारी सार्वजनिक जग्गा जुनसुकै हुन्छ कि होइन, सार्वजनिक जग्गा सिफ्ट भयो भनेको होइन, ल सरकारी सार्वजनिक जग्गा स्थानान्तरण हुने अवस्था देखिएमा, हुने अवस्था देखिएमा। ल पुरानोमा भएको प्राविधिक त्रुटिले गर्दाखेरि चाहिँ के भयो त, एउटा चाहिँ नक्सा मेल नखाएको रिजनले गर्दाखेरि के भयो त भन्दा सरकारी सार्वजनिक चाहिँ स्थानान्तरण भयो, एक ठाउँबाट अर्को ठाउँमा सर्यो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यही कुरा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ लेख्नु पर्यो। के गर्ने भन्दाखेरि सबैभन्दा पहिला चाहिँ स्थानीय तहको प्रतिनिधिको रोहबरमा सरजमिन गर्ने, के स्थलको सरजमिन गर्नु पर्यो। स्थानीय प्रतिनिधिको रोहबरमा सरजमिन गर्ने हो, सरजमिन गर्नु पर्यो। र के गर्नु पर्यो त चौहद्दी फरक नपर्ने गरी, चौहद्दी फरक नपर्ने गरी, चौहद्दी भनेको वरिपरि कित्ताहरू होइन, फरक नपर्ने गरी, चौहद्दी फरक नपर्ने गरी। र अर्को भनेको चाहिँ मेन भनेको चाहिँ अर्को चाहिँ के भन्छ क्षेत्रफल चाहिँ के हुनु भएन, घट्नु भएन होइन। अनि साबिकको क्षेत्रफल नघट्ने गरी होइन, साबिकको क्षेत्रफल कायम हुने गरी, साबिकको क्षेत्रफल कायम हुने गरी, क्षेत्रफल कायम हुने गरी, कायम हुने गरी, साबिक क्षेत्रफल कायम हुने गरी के गर्ने त अब दर्ता गर्न बाधा पर्ने छैन। ल दर्ता गर्ने भन्छ है त। ल यो चाहिँ प्राविधिक त्रुटि हो कि होइन भनेर चाहिँ पहिले यकिन गर्नु पर्यो नि। फेरि यसरी चाहिँ के गर्नु पर्यो त दर्ता गर्नु पर्यो भनेको छ। अब यो चाहिँ हाम्रो अब पुरानो चाहिँ अब भएको चाहिँ नियमावली भएको नियम 15 अनुसार त छँदैछ। यसमा पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ यदि कुनै टेक्निकल एरर छ भने के गर्नु पर्यो भन्दाखेरि विशेष गरी यो दुईटा कुराहरूलाई ख्याल गरेर के गर्नुपर्छ, दर्ता गर्नुपर्छ भनेको छ। अब यो सरकारी जग्गाको विषयमा अरू जस्तै चाहिँ अब यही खोला बसेर चाहिँ स्थिति परिवर्तन भएको रहेछ भने भनेको चाहिँ हामीले पहिले पनि पढिसकेको कुराहरू छन्। नियमावलीको चाहिँ त्यो जुन चाहिँ नियम 16 को 2 मा भएको चाहिँ के गर्ने भन्दाखेरि कैफियत मलमा साबिक किता नम्बर उल्लेख गर्ने र खोला भनेर गर्ने। पछि चाहिँ नदी उकास जग्गा भयो भने के गर्ने भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ के गर्ने त नदी उकासको लागि श्रेष्ठ कायम गर्न पठाउने भनेको थियो नि। हो तिनै कुराहरू चाहिँ फेरि म यसमा चाहिँ गइनँ, यसमा चाहिँ पहिला हामीले पढिसकेका छौँ।
यसमा चाहिँ अब अहिले चाहिँ यो चाहिँ 7मा जुन अहिले हामीले पढिरहेको कुरा भनेको चाहिँ यो 7 को कुरा गरेका थियौँ, यो चाहिँ यसमा चाहिँ गयौँ, अरू चाहिँ हामीले अगाडि पनि कभर गरिसकेका छौँ है त। ल, अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ इम्पोर्टेन्ट टपिक जुन चाहिँ हामीले अगाडि पनि प्रक्रियामा पढिसकेका थियौँ, त्यही कुरा चाहिँ यसमा पनि फेरि व्यवस्था गरेको छ, डिटेल कसरी गर्ने भनेर प्रोसिडियर वाइज दिएको छ। अर्को भनेको चाहिँ दफा 15मा बेनिसा जग्गाको चाहिँ सोवासी जग्गा दर्ता प्रक्रिया, बेनिसा वा सोवासी जग्गा दर्ता प्रक्रिया भनेको छ। दफा 15मा बेनिसा वा, यो चाहिँ डिटेलमा हुन्छ है, फेरि अलि यो चाहिँ निर्देशिका हुन्छ, डिटेलमा छ। बेनिसा वा सोवासी जग्गा दर्ता प्रक्रिया दर्ता भनेको चाहिँ कसरी गर्ने त भन्ने कुरा त्यसमा दिएको छ। अब बेनिसा अथवा सोवासी जग्गा भनेको के हो भनेर पहिला जान्नु पर्यो। यसको लागि चाहिँ जुन चाहिँ हामीलाई सबैभन्दा पहिला केमा व्यवस्था गरेको छ भनेर जान्नु पर्यो नि होइन त। अब व्यवस्था गर्दाखेरि जस्तै चाहिँ सोवासी अथवा बेनिसा जग्गा भनेको कस्तो हो भनेर चाहिँ हामीले जग्गा नाप जाँच ऐनको चाहिँ कुनमा पढेका थियौँ होला त, जग्गा नाप जाँच ऐनको चाहिँ दफा 6(5 मा पढेका थियौँ होइन। हो, त्यो 6(5 मा चाहिँ दिएको थियो, त्यही व्यवस्था चाहिँ यसमा पनि अब त्यही अनुसार परिभाषा हुने भयो, बेनिसा कस्तोलाई भन्ने भन्ने कुरा आयो र त्यस पछाडि त्यसको चाहिँ दर्ता प्रक्रिया के हुन्छ, प्रोसिडर के हुन्छ भन्ने चाहिँ बल्ल यसमा दिएको छ होइन। ल, जस्तै हो नि त 6 को 5 मा जस्तो तपाईँहरूले पढिसकेको कुरालाई चाहिँ रिकल मात्रै गरौँ। यसमा चाहिँ पहिला 6 को 5 मा के भनेको छ भने त नापजाँच हुँदा हकभोग प्रमाणपत्र वा आफ्नो प्रतिनिधि पठाई गर्नुपर्छ भनेको छ। ल त अब अर्को निर्धारित वन सिमाना बाहेकको दर्तातिर केही नभइकन परापूर्वकालदेखि बेनिसा हकभोग आबद्ध गरेको जग्गा जग्गावालाले दर्ता गराउनु, सो जग्गा दर्ता गर्नुपर्ने छ भनेको छ। यसरी आएमा चाहिँ दर्ता गराउन आएमा के गर्ने भन्दाखेरि चाहिँ ल त 4 किल्ला पहिला गर्नु पर्यो, व्यक्तिको नाम र ठेगाना खोलेर के गर्नु पर्यो त सूचना प्रकाशन गर्ने भनेको छ। 21 दिने हकदाबीको सूचना प्रकाशन गर्ने र यसै यदि चाहिँ कसैको पनि उजुरी परेन भने के गर्ने भन्दाखेरि चाहिँ दर्ता गर्ने नेपाल सरकारले के गर्नु त समिति छेउ चाहिँ जाहेर गर्ने भनेको समितिमा पेश गर्ने भनेको छ र त्यो समितिले के गर्ने भन्दाखेरि समितिको सिफारिस अनुसार के भन्दा दर्ता गर्ने भनेको छ। ल, अब अरू कुरा यही कुरालाई चाहिँ प्रश्न गराउने कुरा चाहिँ तिरो नभएको अथवा चाहिँ स्वामित्व नभए पनि घरायसी लिखतको आधारमा कम्तीमा 15 वर्षसम्म चाहिँ हक गरेको भनेको छ। यो जग्गा भनेको चाहिँ कस्तो जग्गा हो भन्दाखेरि चाहिँ त नापजाँच गर्दा तिरो नभएको जग्गाको स्वामित्व घरायसी लिखतको आधारमा कम्तीमा 15 वर्ष हक जाने अटुट भोग गरेको र सो अवधिमा चाहिँ कुनै पनि के भएको त उजुरी नालिस अथवा नालिस उजुरी नपरेको जग्गालाई के भन्छ त सोवासी अथवा बेनिसा जग्गा भनिन्छ भनेर भनेको छ। यही पहिला यो जग्गा भनेको के हो भनेर चाहिँ हामीले पहिला पनि पढिसकेका छौँ, त्यही कुरा पहिला लेख्नु पर्यो। अनि बल्ल के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको चाहिँ दर्ता प्रक्रिया के हुन्छ भनेर चाहिँ बल्ल त्यसमा जानु पर्यो है त। ल, सोवासी अथवा बेनिसा जग्गाको चाहिँ हामीले पहिला पढ्दाखेरि के भनेका थियौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, जग्गा दर्तामा पढेका थियौँ हामीले। जग्गा दर्ताको प्रक्रियामा चाहिँ पहिला पनि पढेका थियौँ, पहिलाको योभन्दा अगाडिको भिडियोमा पनि छ त्यही कुरा चाहिँ हेर्नु त। यति कुराहरू चाहिँ हुनुपर्छ भनेको छ। 6 को 5 मा दिएको अनुसार चाहिँ यति कुरा हुनुपर्छ भनेको थियो। यो प्रक्रियामा चाहिँ अब केही कुराहरू चेन्ज भएको छ होला, त्यही कुराहरूलाई हामी अहिले हेर्छौँ यहाँ हेर्छ है त। अब पहिला सोवासी अथवा बेनिसा जग्गा भनेको के हो भन्यो भने चाहिँ पहिले यति कुरा चाहिँ जान्नु पर्यो। ल हेर्नु त, दफा 6(5 मा यो निर्देशिका चाहिँ अब अहिले चाहिँ चेन्ज भइसक्यो। निर्देशिकाको चाहिँ अहिले कति भन्नु पर्यो, पहिलाको चाहिँ पुरानोको चाहिँ 73 को 18 मा हो भने अहिलेको चाहिँ कतिमा छ त 15 मा छ होइन। ल 15 मा छ चेन्ज भएर। ल यसमा चाहिँ सो भनेको चाहिँ आफै, बासी भनेको बसोबास गरेको भइ नै हाल्यो। सोवासी भनेको बेनिसा भनेको चाहिँ बे भनेको चाहिँ प्रमाण नभएको, निस्सा भनेको चाहिँ प्रमाण के भन्दाखेरि प्रमाण बिना चाहिँ के गरेको त हकभोग गरेको भनेको छ होइन। ल हेर्नु त, सो भनेको चाहिँ आफै भयो हो, बासी भनेको बसोबास गरेको तर के नभइकन प्रमाण नभइकन। त्यही कुरा चाहिँ अघि हामीले यसमा 6 को 5 मा भनेको थियो नि, 6 को 5 को परिभाषा त्यही नै छ कि छैन भने त दर्ता तिर्दो केही नभइकन कम्तीमा 15 वर्षसम्म परापूर्वकालदेखि के गरेको त घरायसी लिखतको आधारमा भोग गरेको जग्गालाई के भन्छ त सोवासी अथवा बेनिसा जग्गा भन्नु पर्यो। 15 वर्ष चाहिँ युज गरेर बसेर मात्रै भएन, भोग गरेर बसेर मात्रै भएन, यसमा के पनि पर्नु भएन भन्दाखेरि चाहिँ 15 वर्षसम्म चाहिँ कुनै चाहिँ अदालतमा उजुरी पनि पर्नु भएन। यस्तो जग्गालाई सोवासी वा बेनिसा जग्गा भनिन्छ भनेर चाहिँ हामीले अगाडि पढेका थियौँ होइन। अब यसको दर्ता प्रक्रिया के हुन्छ भन्ने कुरा चाहिँ बल्ल निर्देशिकाले दिएको छ क्या। यसको चाहिँ दर्ता प्रक्रियाको लागि चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ बल्ल दिएको छ। सबैभन्दा पहिला के गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ 7 दिने सूचनामा चाहिँ प्रकाशन भएको हुनुपर्छ, प्रोसिडियरमा लेखौँ है त।
पढिसकेको कुराको रिभिजन जस्तो भयो। प्रक्रिया भनेर जाउँ होइन त। अब सबैभन्दा पहिला के हुनुपर्छ भन्दाखेरि चाहिँ 7 दिने सूचनामा चाहिँ प्रकाशन भएको हुनुपर्छ। भनेको चाहिँ 7 दिने सूचनामा चाहिँ अघि हामीले योभन्दा अगाडि सूचना प्रकाशन गर्ने भनेर पढेका थियौँ नि, होइन त। 7 दिने सूचना प्रकाशन गर्ने भनेर योभन्दा अगाडि पढ्दाखेरि पनि ल सूचना प्रकाशन गर्ने भन्दाखेरि बोल्यो भने त यहाँ स्वामित्व वा के अरे स्ववासी वा बेनिसा जग्गा दर्ताको लागि निवेदनमा 4 किला सिफारिस अध्ययन गरी ऐनको दफा 56 21 दिने सूचना जारी गर्ने भनेर पढेका थियौँ योभन्दा अघिल्लो भिडियोमा। त्यही कुरालाई चाहिँ दफा 9 मा थियो। यसमा चाहिँ प्रकाशन त्यसमा चाहिँ पहिला प्रकाशन भएको हुनुपर्छ भनेको चाहिँ यसमा पनि भनेको चाहिँ यो कति अनुसार हो भन्दाखेरि चाहिँ यसो रिकल पनि हुन्छ, लेखिहालौँ। ऐनको दफा 9 मा भएको व्यवस्था, 9 को चाहिँ कतिमा भएको त 3 र 4 मा भएको व्यवस्था हुन्छ। 7 दिने सूचना प्रकाशन गर्ने भनेको छ अनुसार 7 दिने सूचना, 7 दिने सूचनामा प्रकाशन भएको हुनुपर्छ पहिला। हेर्नुहोस् है त, 7 दिने सूचना कम्पलसरी आउनुपर्छ भनेको छ। यदि यसमा प्रकाशन भएको छ भने अब के गर्ने भन्दाखेरि चाहिँ अब यदि भइसकेको छ भने चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ अब नापी कार्यालयमा के गर्नु पर्यो त, यति भइसकेको छ नापी टोलीमा के गर्नु पर्यो त, निवेदन दिनु पर्यो। सूचना प्रकाशन भएको छ नापी टोलीमा निवेदन, ल निवेदन दिनु पर्यो। ल नापी टोलीमा के गर्नु पर्यो त, निवेदन दिनु पर्यो। अब डकुमेन्टहरू के के चाहिन्छ त, अब त निर्देशिका त डिटेलमा भन्ने भयो हो। निवेदन दिँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि त नापी टोलीमा निवेदन दिने, डकुमेन्टहरू के के चाहिन्छ भन्दाखेरि चाहिँ होइन त, डकुमेन्टहरू चाहिँ कुन कुन डकुमेन्ट चाहिन्छ भन्दाखेरि सबैभन्दा सबैमा चाहिने भनेको चाहिँ एउटा नागरिकता चाहिने हाल्छ सबैमा, नागरिकताको नेपाली नागरिकता त्यो प्रतिलिपि नागरिकता चाहियो। ल सर डकुमेन्टहरू लिस्ट आउट मात्रै गरौँ। अनि यदि चाहिँ स्वीकृति लिएर नक्सा पास गरेर घर निर्माण गरेको भए चाहिँ त्यसको पनि प्रतिलिपि वा नक्सा पास गरेको भए धरी घर निर्माण गरेको छ भने भए प्रतिलिपि। यदि चाहिँ यसरी चाहिँ नक्सा घरै बनाएर बसेको छ भने त्यसको पनि प्रतिलिपि चाहियो हो। अर्को भनेको चाहिँ अर्को चाहिँ के हुनुपर्छ भन्दाखेरि स्थानीय तहबाट चाहिँ भोगको चाहिँ सिफारिस चाहिन्छ। सम्पूर्ण विवरण गरेर फोटोसहितको चाहिने भयो, निवेदकको फोटोसहितको चाहिँ किटानी सिफारिस, स्थानीय तहबाट भोग किटानी सिफारिस भन्छ। स्थानीय तहबाट उसले चाहिँ भोग गरेर बसेको भनेर दिनु पर्यो नि होइन र, भोग किटानी सिफारिस, किटानी सिफारिस, भोग किटानी सिफारिस चाहियो। अनि अर्को भनेको चाहिँ धेरै डकुमेन्टहरू छ है। ल अब यदि चाहिँ छुट्टै किता छ भने चाहिँ एउटा छुट्टै किता, जस्तै उसले चाहिँ एउटा जस्तै यसरी ब्लकमा नाप नक्सा नभइकन उसको छुट्टै एउटा किता, जस्तै 25 नम्बर किता चाहिँ उसले क्लेम गरेको मेरो किता हो भनेर क्लेम गरेको छ भने चाहिँ यसको के हुनुपर्छ भन्दाखेरि यस्तो चाहिँ छुट्टै किताको रूपमा छ भने चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ फिल्डबुक पनि ल्याउनु पर्यो। फिल्डबुकमा के जनिएको छ भनेर हेर्नु पर्यो नि होइन र। त्यस्तोमा के भन्छ फिल्डबुकको प्रमाणित प्रतिलिपि पनि चाहियो। छुट्टै किताको हकमा किता भएमा, छुट्टै किता भएमा फिल्डबुकको प्रमाणित प्रतिलिपि, फिल्डबुकको प्रमाणित प्रतिलिपि, प्रमाणित प्रतिलिपि चाहियो होइन, यदि चाहिँ छुट्टै किताको रूपमा छ भने चाहिँ। ल अनि अर्को भनेको जस्तै चाहिँ घर बनाएर बसेको छ भने चाहिँ त्यसमा अरू के पनि हुनसक्छ भन्दाखेरि जस्तै खानेपानी अथवा बिजुलीको चाहिँ पैसा बुझाएको हुनसक्छ हो, त्यसको रसिद छ भने त्यो रसिदको चाहिँ प्रतिलिपि पनि राख्नु पर्यो। भनेको चाहिँ खानेपानी वा विद्युतको विद्युत महसुल बुझाएको प्रतिलिपि छ भने त्यो पनि प्रतिलिपि चाहियो है त, यदि आवश्यक छ त्यो चाहिँ छ भने चाहिँ। ल अर्को चाहिँ अरू भनेको चाहिँ सम्बन्धित अन्य प्रमाण छ भने त्यो पनि सम्बन्धित अन्य प्रमाण। यति डकुमेन्ट सहित के गर्नु पर्यो भन्दाखेरि चाहिँ नापी टोलीमा निवेदन दिनु पर्यो। यदि निवेदन दिइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यति भइसकेपछि बल्ल के गर्नु पर्यो, यदि डकुमेन्ट सहित निवेदन दियो भने के गर्नु पर्यो, निवेदन त पहिले दिएको हुनु पर्यो, 7 दिने सूचनामा चाहिँ निवेदन दिएको हुनुपर्छ। भनेपछि अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब 21 दिन के गर्ने त, सबै डकुमेन्टहरू चाहिँ पहिला अभिलेखबाट माग्नु पर्यो। सबै डकुमेन्टहरू उसले पेस गरेको डकुमेन्ट ठिक छ कि छैन डकुमेन्ट चेक गर्नु पर्यो। डकुमेन्ट चेक गरिसकेपछि अनुसूची 5 बमोजिम के गर्ने त 21 दिन चाहिँ सूचना प्रकाशित गर्नु पर्यो। सम्पूर्ण डकुमेन्ट कागजात भन्छ हैन, कागजात अथवा डकुमेन्ट अभिलेख चेक गरी कति भन्दाखेरि अनुसूची 5 बमोजिम अब कति दिनमा त 21 दिने सूचना, 21 दिने हकदाबीको सूचना भन्नु पर्यो अझ हैन, 21 दिने हकदाबी सूचना, हकदाबीको सूचना जारी गर्ने भन्छ हैन। 21 दिन के गर्ने त हकदाबीको सूचना जारी गर्नु पर्यो। ल यति गरेपछि बल्ल के त अब 21 दिन कसैको हकदाबी छ दाबी उजुरी छ भने चाहिँ आउनु होला भनेर 21 दिन सूचना के गर्नुपर्छ जारी गर्नु पर्यो बेनिस अथवा सुवासी जग्गाको लागि। यही बिचमा अर्को के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब अर्को चाहिँ सरजमी मुचुल्का पनि तयार गर्नु पर्यो। फिल्डमा गएर त्यो जग्गा चाहिँ उसैको नाममा हो कि होइन भनेर के नाप नक्सा गरेर स्थानीय प्रतिनिधिको रोहबरमा के गर्नु पर्यो त, स्थानीय प्रतिनिधि सदियारको रोहबरमा के गर्नु पर्यो त सरजमिन मुचुल्का तयार गर्ने। ल यदि कसैको दाबी विरोध परेन भने के गर्ने त अब सरजमिन मुचुल्का तयार गर्ने, मुचुल्का तयार गर्ने भन्नु पर्यो। सरजमिन मुचुल्का पनि बनाउनु पर्यो यतिको बिचमा। ल सरजमिन गर्दा गर्नु पर्यो। सरजमिन गर्दाखेरि पनि त्यो पनि अब सबैले चाहिँ हो यसैको जग्गा भन्दैन के गर्नु पर्यो त अब के गर्नु पर्यो त उजुरी नपरेमा के गर्नु पर्यो त 21 दिनसम्म त हामी कुरेर बसिरहेको छौँ नि होइन र। उजुरी नपरेमा के गर्ने भन्दाखेरि चाहिँ अब उजुरी नपरेमा के गर्ने त एनको अघि भर्खर हामीले हेरेको एनको दफा कति अनुसार त 6-5 अनुसार, 6-5 अनुसार दर्ता गर्ने अनुसार दर्ता प्रक्रिया अगाडि बढाउनु पर्यो भनेको समितिमा पेश गर्ने भनेको छ नि। अब त्यसरी के गर्नु पर्यो त दर्ता गर्न चाहिँ के गर्नु पर्यो त प्रक्रिया अगाडि बढाउनु पर्यो। यदि उजुरी पर्यो भने के गर्ने त, कसैले उजुरी गरिदियो भने के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब के गर्ने होला भन्दाखेरि चाहिँ नियमावलीको यदि उजुरी परेमा चाहिँ जाँचबुझ गरी, उजुरी नपरेमा भनेको थियो अगाडि, परेमा के गर्ने भन्दाखेरि चाहिँ उजुरी पऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आवश्यक जाँचबुझ गरी, आवश्यक जाँचबुझ गरी के गर्ने भन्दाखेरि नियम 11 को समितिमा के गर्ने त पेश गर्ने र सिफारिस बमोजिम गर्ने। नियम 11 को समितिमा के को लागि थियो त छुट जग्गा दर्ता समिति हैन, 11 को पनि अझ 1 मा छ को समितिमा पेश र सिफारिस बमोजिम गर्ने, सिफारिस बमोजिम गर्ने भनेर यसमा चाहिँ यति कुरा भनेको छ हैन। ल यति गरेपछि के हुने भयो त यो चाहिँ के को लागि भयो भन्दाखेरि चाहिँ दर्ता गर्ने कसरी गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ के भयो त दर्ता गर्ने प्रक्रियामा यति कुरा आयो त। उजुरी पऱ्यो भने के गर्ने, नपऱ्यो भने के गर्ने, अथवा स्ववासी अथवा बेनिसा जग्गा भने के हो, डकुमेन्ट के के चाहिन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ आयो। अब अर्को भनेको चाहिँ यदि यो चाहिँ के रहेछ, यसरी निर्णय गर्ने बेलामा जुन हामीले दर्ताको निर्णय गर्ने बेलामा दर्ताको निर्णय त कसले गर्ने त? दर्ताको निर्णय गर्नु पर्यो भने चाहिँ यदि गाउँपालिकामा छ भने चाहिँ टोली प्रमुखले निर्णय गर्न सक्छ, यदि नगरपालिकामा छ भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ कार्यालय प्रमुखले नै निर्णय गर्नुपर्छ भनेको छ है त। दर्ताको निर्णय गर्ने बेलामा है यो चाहिँ फेरि ल अलिकति मैले यसलाई माथि सारेँ ल। दर्ताको निर्णय चाहिँ कसले गर्ने त? अन्तिम दर्ताको निर्णय जग्गा दर्ता गर्ने बेलामा दर्ताको निर्णय चाहिँ कसले गर्ने त भन्ने कुरा चाहिँ ल, दर्ताको निर्णय चाहिँ कसले गर्ने त? अब दर्ताको निर्णय है कसले गर्ने? कहिले कहिले यस्तो क्वेसनहरू फेरि तपाईँहरूलाई एमसिक्यूमा आउन सक्छ। गापामा छ भने चाहिँ, गाउँपालिकामा छ भने चाहिँ, गाउँपालिकामा छ भने चाहिँ टोली प्रमुखले। त्यही कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नगरपालिकामा छ भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ कार्यालय प्रमुखले गर्नुपर्छ भनेको छ हैन। र यदि अर्को चाहिँ केमा छ भन्दाखेरि चाहिँ गाउँ ब्लकमा छ भने चाहिँ निर्देशिका 2077 अनुसार, गाउँ ब्लकमा छ भने ब्लकमा निर्देशिका 77 अनुसार, निर्देशिका गाउँ ब्लकको त 2077 छ हैन, 77 अनुसार के गर्नु पर्यो त निर्णय गर्ने, यसरी चाहिँ निर्णय गर्ने भनेर भनेको छ है त। ल यति गऱ्यो भने चाहिँ बल्ल स्ववासी अथवा बेनिसा जग्गा दर्ताको बारेमा यसरी चाहिँ प्रक्रियामा जानु पर्यो। ल यो भनेको के हो र यसको दर्ता प्रक्रिया के हुन्छ भन्यो भने चाहिँ अब हामीले यसरी ऐन, नियमावली र निर्देशिकालाई तिनटैलाई कभर हुने गरी चाहिँ यसरी गर्नु पर्यो है त। र हामीले सरकारी सार्वजनिक जग्गा त दर्ता हेरौँ, एउटा अर्को भनेको के को हेरौँ त हामीले, अर्को भनेको चाहिँ हामीले स्ववासी अथवा बेनिसा जग्गाको दर्ता हेऱ्यौँ। अब त्यही कुरा अब के छ भन्दाखेरि चाहिँ यति गरिसकेपछि छुटमा जानुभन्दा अगाडि दोस्रो पटक सूचना जारी गर्ने भनेको जुन चाहिँ हामीले पढिसकेको कुराहरू छ, जस्ट रिकल मात्रै गरौँ, एनमा दिएको भएर के निर्देशिकामा दिएको भएर जस्ट रिकल गरेर अनि हामी छुट जग्गामा जान्छौँ है त। ल दोस्रो पटक सूचना चाहिँ दफा 16मा जुन अगाडि हामीले पढिसकेका छौँ नाप नक्सा प्रक्रियामा जग्गा दर्ता भनेर, त्यही कुरा चाहिँ यसमा आउँदैछ। त्यही प्रक्रियामा यिनी कुराहरू थप्नुपर्छ है। अहिले चाहिँ 81मा आएको कुराहरूलाई चाहिँ अद्यावधिक गरेर थप्नु पर्यो, थपे के गर्नुपर्छ अपडेट गराउनु पर्यो है त। दोस्रो पटक सूचना भन्छ, एउटा नयाँ कुरा थपेको छ, त्यो कुरा चाहिँ यसमा हामी भन्छौँ। दोस्रो पटक जग्गा दर्ताको भनौँ न, जग्गा दर्ताको दोस्रो पटक सूचना, जग्गा दर्ताको दोस्रो पटक सूचना भनेको छ। कति दिने सूचना भनेर अगाडि हामीले पढिसकेका छौँ, यो चाहिँ जस्ट रिकल गरौँ। कति दिने सूचना त 15 दिने सूचना हो। कतिको ढाँचामा भन्दाखेरि चाहिँ अनुसूची 6 को ढाँचामा। कति दिन पछाडि भन्दाखेरि चाहिँ कति दिन पछाडि भन्ने कुरो चाहिँ यसमा आएको छ। कति दिन पछाडि 120 दिन पछाडि यसमा चाहिँ यो कुरा आएको छ, 100 दिन पछि, के को 100 दिन भन्दाखेरि 7 दिने सूचनाको है। फेरि यो चाहिँ दिने सूचनाको 120 दिन पछाडि के गर्ने हो त यो सूचना 15 दिने सूचना निकाल्ने भनेको छ। अब यसमा चाहिँ म अब अरूमा चाहिँ सर मैले त अब रिकल मात्रै गराएँ। अनुसूची 6 बमोजिम गर्ने भनेको छ, त्यस पछाडि के गर्ने भनेको छ नापी टोलीले चाहिँ के गर्ने सूचना प्रकाशन गर्ने भनेको छ र प्रतिकिता रु 5 जरिवाना लिएर दर्ता गर्ने भनेर हामीले पढेका थियौँ। त्यही कुराहरू चाहिँ यसमा चाहिँ आउने भयो त। त्यो प्रतिकिता रु 5 अनुसूची 6 को ढाँचामा र 15 दिने सूचना भनेर चाहिँ के गर्नु पर्यो त तिनै कुराहरू पनि भन्नु पर्यो है त। ल सर मैले लेखेँ मात्रै समराइज गरेर अनुसूची 6 अनुसार कति दिन भन्दा 15 दिने कसले प्रकाशन गर्ने त नापी टोलीले, जुन अगाडि हामीले पढिसकेका छौँ।
नापी टोली लिएर कति जरिवाना लिएर दर्ता गर्ने भन्दाखेरि चाहिँ प्रति किता के गर्नु त रु 5 जरिवाना लिएर के गर्नु त दर्ता गर्ने भनेको छ, अरू केही पनि छैन है त। अब यो दोस्रो पटक पनि यो सूचनामा पनि आएन भने के गर्ने भन्दाखेरि चाहिँ जुन कुरा हामीलाई ऐन र नियमावलीले गरेको छ, जसमा के भनेको छ स्थानीय प्रतिनिधिको रोहबरमा चाहिँ अस्थायी दर्ता गर्ने भनेको थियो नि, अब त्यो कुरा पनि यसमा पनि दिएको छ। त्यही कुराहरूलाई तपाईँहरूले अगाडि पनि पढ्नु भएको छ, जस्ट रिकल मात्रै गरौँ। दोस्रो पटक पनि नआउनेहरू जग्गाको लागि के गर्नु त स्थानीय प्रतिनिधिको कम्तीमा एकजना भनेको छ, कम्तीमा एकजना है, स्थानीय प्रतिनिधि कम्तीमा एकजना, मिनिमम एकजना है, को रोहबरमा अस्थायी दर्ता गर्ने, रोहबरमा मौजुदा प्रमाण भिजाइ, मौजुदा प्रमाण भेटाई अस्थायी दर्ता भन्नु पर्यो, भेटाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ अस्थायी दर्ता गरिदिनु। यो भनेको यसो फिल्डबुकमा जनाइदिनु पऱ्यो कि, फिल्डबुकमा चाहिँ यति कुरा जनाइदिनु पऱ्यो है त। दोस्रो पटक नआउनेहरूको लागि भनेर अगाडि हामीले पढिसकेका छौँ, त्यही कुरा चाहिँ मात्रै हो है त। अब दफा 17 मा के छ भन्दाखेरि चाहिँ, दफा 17 मा के छ भन्दाखेरि चाहिँ अर्को चाहिँ जग्गा दर्ताको रजिस्टर खडा गर्ने भनेको छ। कति जग्गा दर्ता भएको छ निर्णय भइसकेपछि कति जग्गा बाँकी छ भने के गर्नुपर्छ, जग्गा दर्ताको चाहिँ एउटा रजिस्ट्री बनाउनु, के रेकर्ड बनाउनु पर्यो कि दर्ता रजिस्टर, जग्गा दर्ता रजिस्टर खडा गर्ने भन्छ, यो चाहिँ बनाउनु पर्यो होइन। एउटा चाहिँ कति जग्गा दर्ता भएको छ कति भएको छैन भनेर के गर्नु पर्यो, एउटा चाहिँ हिस्ट्रीको लागि पनि के गर्नु पर्यो, यो चाहिँ यसरी एउटा रजिस्टर चाहिँ मेन्टेन गरेर राख्नु पर्यो भनेको चाहिँ विवरणहरूको लागि है। यो चाहिँ ल यो चाहिँ कतिमा दिएको छ भन्दाखेरि यसैको अनुसूची 7 बमोजिम भन्छ। अनुसूची कतिमा दिएको छ त भन्दाखेरि 7 बमोजिम के गर्नु त यसलाई के अरे एउटा रजिस्टर बनाउने भनेको छ। र यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रमाणित गराइराख्ने भन्छ है त। ल रजिस्टर पनि बनाउने र त्यसलाई के गर्ने त प्रमाणित गराएर राख्नु पर्यो, कति दर्ता भएको छ कति भएको छैन भनेर राख्नु पर्यो। दफा 18 मा पनि खासै तपाईँहरूलाई जनरल कुरा मात्रै छ, त्यो कुरालाई पनि सर एकचोटि हेरौँ मात्रै। अनि हाम्रो चाहिँ छुट जग्गाको बारेमा बल्ल जाउँला है त। छुट जग्गाको चाहिँ अलिकति इम्पोर्टेन्ट जुन अपलोड भएको कुराहरू पनि छ, केही कुराहरू त्यो जाउँला। दफा 18, दफा 18 ले केही भन्दैन, यसले चाहिँ कैफियतमा जनाउने भन्छ। फिल्डबुक तथा प्लट रजिस्टर कैफियत मलमा जनाउने भन्छ। फिल्डबुक तथा प्लट रजिस्टरको दर्ताको विवरण है फेरि त प्लट रजिस्टरको के गर्ने भन्दाखेरि चाहिँ कैफियत मलमा जनाउने भन्छ, के कुरा जनाउने त्यसमा भन्दाखेरि चाहिँ के कुरा जनाउने भन्दाखेरि चाहिँ जग्गा दर्ताको चाहिँ बेहोरा के भनेको चाहिँ कुन पुरानो किता चाहिँ पुरानो हुँदाखेरि चाहिँ कुन चाहिँ किता भिडेर चाहिँ दर्ता भएको हो भनेर के गर्नु पर्यो त कैफियतमा जनाउने। यदि प्लट रजिस्टर छ भने प्लट रजिस्टर कैफियतमा जनाउने, कुन किता भिडी दर्ता भएको हो त्यो कुरा के गर्ने त प्लट रजिस्टरमा जनाएर के गर्नु पर्यो त प्रमाणित गराएर राख्नु। कुन किता भिडी दर्ता भएको हो भन्छ। जस्तै साबिक यति नम्बर किता भिडी दर्ता भनेर के गर्नु पर्यो त? जनाउनु पर्यो। कुन छ पहिले छ भने सुरुमा छ भने फिल्डबुकमा जनाउनु पर्यो। यदि हस्तान्तरण भइसकेको छ भने केमा जनाउनु पर्यो त? प्लट रजिस्टरमा जनाउनु पर्यो है त। दुईटा मात्रै के गर्नु पर्यो त? एउटामा जनाउनु पर्यो। त्यही मात्रै भनेको छ, अरू केही कुरा नयाँ कुरा चाहिँ छैन। अब अर्कोमा छ दफा 19 मा छ छुट जग्गा दर्ता सम्बन्धी कार्यविधि भनेको छ, जुन अगाडि हामीले छुट जग्गाको चाहिँ प्रक्रियामा पनि पढेका छौँ। त्यो प्रक्रियामा पनि पढेको कुराहरूलाई चाहिँ अब यसमा चाहिँ के के चाहिन्छ डकुमेन्टहरू सहित भनेर यसमा डिटेलमा गएको छ। त्यो डिटेलमा गएको कुराहरूलाई चाहिँ हेर्नु पर्यो है त। दफा 19मा छुट जग्गा दर्ता सम्बन्धी कार्यविधि। छुट जग्गा भने कस्तो हो भनेर परिभाषामा हेर्नु पर्यो। जग्गा दर्ता सम्बन्धी कार्यविधि भनेर छ, ल विधि भनेर छ। कार्यविधि के हुने त छुट जग्गा दर्ता सम्बन्धी?